आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री श्री मोदीले योगलाई आफ्नो जीवनको अभिन्न अंग बनाउन सबै प्रतिबद्ध हुनुपर्ने र यसलाई आफ्नो जीवनको अभिन्न अंग बनाउन अरूलाई पनि प्रोत्साहित गर्नुपर्ने बताउनु भएको छ। केन्द्र सरकारले जुन महिनाको लागि राज्यहरूको लागि 1,39,750 करोड़ रूपियाँ बराबरको कर धनराशि जारी गरेको छ। इलेक्ट्रोनिक्स तथा IT राज्य मन्त्री जितेन्द्र प्रसादले IT उद्योगले विगत 10 वर्षमा ठूलो विकास र परिवर्तन देखेको बताउनु भएको छ। दार्जीलिङमा एक नाबालिग छात्रामाथि शिक्षकले गरेको शारीरिक र मानसिक दुर्व्यवहारको मुद्दालाई लिएर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उचित न्यायको माग गर्दै दार्जीलिङ पुलिस अधीक्षकसित भेट गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 10औं अन्तर्राष्ट्रिय योग दिवसको सम्मुखीन वैश्विक उत्साह जगाउनु भएको छ। श्री मोदीले सामाजिक सञ्जालमा लेख्नु भएको छ, योग एक शाश्वत अभ्यास हो जसले एकता र सद्भावको सन्देश दिँदछ। उहाँले विविध संस्कृति र क्षेत्रहरूलाई जोड्ने उल्लेखनीय सम्भावनामाथि प्रकाश पार्नुहुँदै योगले विश्वका लाखौं मानिसहरूलाई समग्र कल्याणको खोजीमा एकताबद्ध गरेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले योगलाई आफ्नो जीवनको अभिन्न अंग बनाउन सबै प्रतिबद्ध हुनुपर्ने र यसलाई आफ्नो जीवनको अभिन्न अंग बनाउन अरूलाई पनि प्रोत्साहित गर्नुपर्ने बताउनु भएको छ। उहाँले योगले शान्ति र धैर्यका साथ जीवनका चुनौतीहरूको सामना गर्न सक्षम तुल्याउने बताउनु भएको छ। आउँदो 21 जुनको दिन मनाइने 10औं अन्तर्राष्ट्रिय योग दिवसलाई लिएर देशमा ठूलो उत्साह देखिएको छ। भूपेन्द्र यादवले आज पर्यावरण मन्त्रीको पदभार ग्रहण गर्नुभएको छ। केन्द्र सरकारले जुन महिनाको लागि राज्यहरूलाई 1,39,750 करोड़ रूपियाँ बराबरको कर धनराशि जारी गरेको छ। यो धनराशिले राज्य सरकारलाई विकास र पूंजी सम्बन्धी खर्चलाई गति दिन सहयोग पुग्ने वित्त मन्त्रालयले जनाएको छ। उत्तर प्रदेशलाई सर्वाधिक 25,000 करोड़ रूपियाँ दिएको छ। सन् 2024-25 को अन्तरिम बजेटमा राज्यहरूलाई कर स्थानान्तरणका लागि 12 लाख करोड़ रूपियाँ भन्दा अधिकको प्रावधान गरिएको छ। वित्त मन्त्रालय अनुसार यो किस्तासँगै केन्द्र सरकारले 10 जुन 2024 सम्ममा राज्यहरूलाई 2,79,000 करोड़ भन्दा अधिक धनराशि दिएको छ। सर्वोच्च न्यायालयले नीट यूजी 2024 परीक्षापछि मेडिकल कार्यक्रमहरूमा भर्ती परामर्श प्रक्रियामा रोक लगाउन अस्वीकार गरेको छ। न्यायालयले नेशनल टेस्ट एजेन्सी NTA र अन्यसँग यस वर्षको 5 मईमा आयोजित नीट यूजी परीक्षा रद्द गर्ने माग गर्दै दर्ता गरिएको याचिकामा जवाब मागेको छ। यस मामिलाको अघिल्लो सुनवाई 8 जुलाईमा हुनेछ तथा यसलाई अझै एउटा लम्बित याचिकासित ट्याग गरिनेछ। परीक्षामा संलग्न अनियमितता र ठगीको शीघ्र र गहन जाँच गर्न इच्छुक युवा विद्यार्थीहरूले यो याचिका दर्ता गरेका छन्। साथै परीक्षाको परिणाम फिर्ता लिन र नयाँ परीक्षा सञ्चालन गर्न समेत माग गरिएको छ। श्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा रेल तथा सूचना एवं प्रसारण मन्त्रीको पदभार सम्हाल्नु भएको छ। श्री वैष्णवलाई सूचना तथा प्रसारण मन्त्री डाक्टर एल मुरुगन र सूचना तथा प्रसारण मन्त्रालयका सचिव सञ्जय जाजूले स्वागत जनाएका थिए। पदभार ग्रहण पछि पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, जनताले फेरि एकपटक प्रधानमन्त्री नरेन्द्र मोदीलाई देशको सेवा गर्न आशीर्वाद दिएका छन्। उहाँले अझ भन्नुभयो, विगत 10 वर्षमा श्री मोदीले जनताको जीवनमा ठूलो परिवर्तन ल्याउनु भएको छ। उहाँले अर्थव्यवस्थालाई 11औं स्थानबाट 5औं स्थानमा पुर्याउनु भएको छ। विश्वविद्यालय अनुदान आयोग यूजीसीले आगामी शैक्षिक सत्रदेखि उच्च शैक्षिक संस्थालाई वर्षमा दुई पटक विद्यार्थी भर्ना गर्न दिने नीतिगत निर्णय गरेको छ। हाल विश्वविद्यालय अनुदान आयोग यूजीसीले एक वर्षमा एउटा शैक्षिक सत्रमा भर्ना गर्ने अनुमति दिँदछ। यूजीसीका अध्यक्ष प्रोफेसर एम जगदीश कुमारले भन्नुभएको छ, यसले ती विद्यार्थीहरूलाई फाइदा पुर्याउँछ जसको बोर्ड परिणाम घोषणा गर्न ढिलाइ भएको छ वा जो स्वास्थ्य समस्या वा व्यक्तिगत कारणले भर्ना हुनबाट वञ्चित छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार।
भारतीय जनता पार्टीका वरिष्ठ विधायक मोहन चरण माझी ओडिसाको नयाँ मुख्यमन्त्री बन्ने भएका छन्। भारतीय जनता पार्टीको विधायक दलीय दुई केन्द्रीय पर्यवेक्षक केन्द्रीय मन्त्रीहरू राजनाथ सिंह र भूपेन्द्र यादवको उपस्थितिमा 52 वर्षीय माझीलाई सर्वसहमतिले आफ्नो नेताको रूपमा चयन गरेको हो। मोहन चरण माझी केन्झारबाट 4 पटक विधायक भएका छन्। उहाँ सन् 2000, 2004, 2019 र 2024मा ओडिसा विधानसभाका लागि निर्वाचित भएका थिए। भाजपाले कनक वर्धन सिंह देव र प्रवती परिदालाई उपमुख्यमन्त्री बनाउने निर्णय गरेको छ। क्याबिनेट मन्त्री किरण रिजिजुले आज नयाँ दिल्लीमा अल्पसंख्यक मामला मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै रिजिजुले प्रधानमन्त्री नरेन्द्र मोदीको सबका साथ सबका विकासको मन्त्र मन्त्रालयको कामकाजका लागि महत्वपूर्ण रहेको बताउनु भएको छ। तेलुगु देशम पार्टीका प्रमुख एन चन्द्रबाबु नाइडू आन्ध्र प्रदेश विधानसभामा एनडीएका नेता निर्वाचित हुनुभएको छ। विजयवाड़ामा भएको तेदेपा जनसेना र भाजपा विधायकहरूको बैठकमा विधायकहरूले सर्वसहमतिले श्री नाइडूलाई आफ्नो नेता चयन गरेको छ। आन्ध्र प्रदेशमा एनडीएले 164 सीट सहित बहुमत प्राप्त गरेको छ। इलेक्ट्रोनिक्स र IT राज्य मन्त्री जितेन्द्र प्रसादले भन्नुभएको छ, IT उद्योगले विगत 10 वर्षमा ठूलो विकास र परिवर्तन देखेको छ र सरकार भारतलाई विश्वव्यापी IT र टेक्नोलोजी हब बनाउन चाहन्छ। आफ्नो मन्त्रालयको कार्यभार सम्हालेपछि पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री प्रसादले इलेक्ट्रोनिक्स र IT वर्तमान समयमा विशेष गरी दक्ष युवाहरूका लागि एक महत्वपूर्ण विभाग भएको बताउनु भएको छ। हिजो दार्जीलिङमा एक नाबालिग छात्रमाथि शिक्षकले गरेको शारीरिक अनि मानसिक दुर्व्यवहारको मुद्दालाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पीड़ित परिवारको पक्षमा उचित न्यायको माग गर्दै दार्जीलिङ पुलिस अधीक्षकसँग भेट गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाको नेतृत्वमा 3 सदस्यीय टोलीले दार्जीलिङ पुलिस अधीक्षकलाई भेट गरेका छन्। पुलिस अधीक्षकसँगको भेटपछि पत्रकारहरूसित बातचीत गर्नुहुँदै भागो प्रमुखको केन्द्रीय महासचिव अमर लामाले पनि पुलिसले जाँच चाँडोभन्दा चाँडो गर्नुपर्ने तथा पीड़ित पक्षले सीमित समयमा न्याय पाएको हुनुपर्ने माग गरिएको बताउनु भएको छ। पर्यटन मानचित्रमा कालिम्पोङको गोरुबथानमा केही वर्षदेखि पर्यटन विस्तारको दिशामा कतिपय कार्यहरू भइरहेको जान्नमा आएको छ। यहाँको नातिशीतोष्ण मौसम अनि सम्पर्क सुविधा भएको कारण गोरुबथान पर्यटनको निम्ति निकै अनुकूल ठाउँ बन्दै गइरहेको छ। तर यस क्षेत्रमा खुलेर लगानी गर्ने निवेशकर्ता सम्बन्धित विभागको सकारात्मक नजर नपरेको कारण यहाँ पर्यटन व्यवसाय फस्टाउन भने सकेको छैन। मिरिकको एक प्रतिष्ठित निजी स्कूल लुइस अंग्रेजी स्कूलका 12 जना भलिबल खेलाडीहरू राष्ट्रिय स्तरको खेलमा प्रतिस्पर्धा गर्ने भएको छ। यी 12 जना खेलाडीहरूले आगामी सितम्बर महिनामा तामिलनाडुमा हुने अन्डर 17 र अन्डर 14 को राष्ट्रिय स्तरको भलिबल प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। मिरिक पञ्चायत समितिका सभापति कैलाश खवास अनि शिक्षा औ संस्कृति विभागीय कर्माध्यक्ष मन्दीप तामाङले पहिलो गाउँ स्कूल डाँडा ग्राम पञ्चायत 2 अन्तर्गत मिरिक बस्ती जिम्बा गाउँको भ्रमण गरी त्यहाँका कर्मशील युवाहरूले सुरु गरेका फार्मा कल्चर अर्ग्यानिक फार्मबारे जानकारी लिनुभएको छ। यो फार्मले केही स्थानीय युवाहरूलाई स्वरोजगारको बाटो तय गरेको मन्दीप तामाङले बताउनु भएको छ। आज दिलाराम सन्त जेभियर्स उच्चतर माध्यमिक विद्यालयमा समर क्याम्प प्रोजेक्ट अन्तर्गत सेभ वाटर विषयमाथि सचेतना कार्यक्रमको आयोजना गरियो। यस सचेतना कार्यक्रममा भूमि संरक्षण विभाग दिलारामका रेन्जर अफिसर एलबी सुनुवारद्वारा विद्यार्थीहरूलाई जल संरक्षण विषयमा जानकारी प्रदान गर्नुभयो। विद्यालयका प्रधान अध्यापक अनिल शर्माद्वारा सञ्चालन गरिएको कार्यक्रममा विद्यार्थीहरू, शिक्षक एवं शिक्षिका साथै भूमि संरक्षण वन विभागका रेन्ज अफिसर लगायत कर्मचारीहरूको संयुक्त सहभागितामा एक सचेतना र्यालीको आयोजना गरियो, जहाँ विद्यार्थीहरूले सेभ वाटर विषयमाथि लेखिएका विभिन्न प्लेकार्डहरू बोकेर जल संरक्षणमाथि नाराहरू लगाउँदै दिलाराम वरिपरि परिक्रमा गरेका थिए। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री श्री मोदीले योगलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउन सबै प्रतिबद्ध हुनुपर्ने र यसलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउन अरूलाई पनि प्रोत्साहित गर्नुपर्ने बताउनु भएको छ। केन्द्र सरकारले जुन महिनाको लागि राज्यहरूको लागि 1,00,000।
39,750 करोड़ रूपियाँ बराबरको कर धनराशि जारी गरेको छ। इलेक्ट्रोनिक्स तथा IT राज्य मन्त्री जितेन प्रसादले IT उद्योगले विगत 10 वर्षमा ठूलो विकास र परिवर्तन देखेको बताउनु भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।